कस्तो भइरह धान रोप्दाखेरि?
अल्छी लागिरहेको।
मेरो भ्युवर्सहरूलाई चाहिँ फुलले स्वागत गर्न चाहन्छु, सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। भाइरल भएको थियो कि?
अब मोही सोही चट्ट खानु पऱ्यो ल।
ल
अझै एउटा चाहिन्छ खुर्सानी मलाई।
हो,
पिरो चाहियो नि त।
थपी थपी खाऊ है त।
ल बाबु ल, खानु पर्छ थाहा छैन।
ल। हेलो एभ्रिवान, नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको भिडियोमा। आज मिति 2083 साल असारको 31 गतेको दिनमा हाम्रो चाहिँ बल्ल पानी भएको कारणले आज चाहिँ हामी सबैजना मिलेर असार गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज चाहिँ हाम्रो धान रोपाइ कार्यक्रम छ, त्यसको लागि हामीले यहाँ पानीको व्यवस्था गरिसकेका छौँ। यहाँ चाहिँ पानी यहाँ पाइपबाट हामीले यसरी ल्याएर यहाँ चाहिँ धान रोप्ने कार्यक्रम आज हाम्रो यस्तो छ गाइज। हाम्रो चाहिँ यहाँ रोडले गर्दाखेरि कुलो चाहिँ यो रोडले गर्दाखेरि पुरै कुलो भत्काएको कारणले यहाँ चाहिँ पुरै पाइपमा ल्याएर हामीले धान रोप्नु पर्नेछ। र हिजो चाहिँ हामीले यो वरिपरिको देख्नुभएको सबै हिजो पन्छाएर आज चाहिँ चट्ट धान रोप्नको लागि रेडी बनाएर राखिरहेका छौँ। खेतालाहरू खोजिसकेका छौँ हामीले त्यसको लागि धान रोप्नको लागि है। हाम्रो यो गाउँ हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो स्कुल हो, श्री विद्या मन्दिर प्राथमिक विद्यालय, म यहीँ पढेको। अनि यस्तो छ हाम्रो चाहिँ, मैले बिहान हलो पनि ल्याइसकेँ, दाँते पनि ल्याइसकेँ। अनि यहाँ यो चाहिँ हामीले हिजो पन्छाएको हो। अनि आज चाहिँ यो यति देखिएको एरिया चाहिँ एक हलको मेलो हो। हेरौँ आज कति निकालिन्छ। त्यसको लागि हामी बिहानैबाट लागि परिरहेका छौँ सबैजना, म, बाबा र मम्मी। यसको लागि हामी तिनजना मिलेर दुःख गरिरहेका छौँ। मम्मीले चाहिँ खानाहरू पकाउने काममा सहयोग गरिराख्नु भएको छ भने बाबाले पानी मिलाउने काममा र मैले हलोहरू लिएर आउने काम गरिसकेँ। अब दिउँसो चाहिँ हामी असार गर्नेवाला छौँ। अहिलेलाई चाहिँ मम्मीले यहाँ खानासाना पकाउँदै हुनुभएको छ, बाबा पनि यहाँ हुनुहुन्छ। ल, हाम्रो बाबा यहाँ थकित अवस्थामा हुनुहुन्छ। बाबा केही भन्नु छ? पास हो। ल, बाबाले चाहिँ अहिले बोल्न चाहनु भएन, पास गर्नुभयो। हाम्रो मम्मीले यहाँ खाना किचनमा खाना रेडी हुँदैछ दिउँसोको लागि। यहाँ दाल पकाउँदै हुनुहुन्छ मम्मीले। र यहाँ चाहिँ मासु मटन देख्न सक्छौँ गाइज हामीले यहाँ दिउँसोको खाजामा आजको है। अनि यो चाहिँ चना फ्राई, यो चाहिँ यही मटनकै सुप अहिलेलाई हामीलाई चाहिँ यो। अनि हाम्रो चाहिँ किचन यस्तो छ गाइज, ट्याक्क यस्तो छ है। ल गाइज, म चाहिँ अहिले खाना खाँदैछु। हाम्रो चाहिँ अब खेताला आउने बेला हुन लाग्यो, त्योभन्दा अगाडि नै खाएर बस्नुपर्ने हुन्छ अनि काम गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले खाना खान लाग्दैछु। मटन र राइस है, टेस्ट बवाल छ। हामी खानासाना खाएर हामी चाहिँ खेतालाको वेटिङ गरिरहेका छौँ। गोरु पनि आइरहेको छैन अहिलेसम्म, 9:30 भइसक्यो। अनि मम्मी र बाबा चाहिँ यहाँ जिलाउन लाग्नु भएको छ, पानीहरू भरिसक्यो। अब हामी सबैजना मिलेर चाहिँ असार गर्नेवाला छौँ। सबैजना मिलेर भिडियो अन्तिमसम्म हेरौँ होला। Let's see.
के हुने भात खाछ
ल, अहिले चाहिँ यहाँ गोरु ल्याइसक्नु भयो बुवाले, बाबाले नार्दै हुनुहुन्छ। अब चाहिँ हामी ट्याक्क जोतेर धान रोप्नेवाला छौँ। आज चाहिँ यो एरियामा हामी लास्टमा धान रोपेको पनि देखाउने छौँ तपाईँहरूलाई। यहाँ नार्दै हुनुहुन्छ गोरु।
कता घुसारेको फेरि यता
नारामा छिराउनु परेन, फर्काउनु अब। ल हली आउँछ अब। ल बा, छेउ लाउनु त, पानी पुग्छ कि पुग्दैन आज। छेउ भन्नु न, यहाँ छेउमै टेके आलीमा।
फेरि यसले ठेलेको हो कि दाहिने त दाहिने हाल्यो नि त। के भयो यो गोरु खै हलो तान्नु सक्दैन के हो? मसँग टेर्दैन के?
यस्तै गरेर म एउटा गरेर थाहा छ। हो, कति हुँदैन नि त मसँग। आऊ हो हेलो। भेट्न फतत उचाले जस्तो गरेर फततै छ। गऱ्यो हेलो। हो त्यसरी फुकुलो फततै भयो माटो।
कति
बिहानदेखि पानी हालेको त्यो शाखा छुट्याएर केही आएर ल म त यहाँ लगाइदिन्छु गर्छु है। ल। आनी छ आएको छ, अनि साथी आउँछ अब। कमला बाउछोरी आउँछन्। त्यसलाई धेरै दफा नदिनु अरे। हल्का उचाल्नु हो। यहाँ त लुडी लाडो पर्छ भने रमाइ गर्छ हलो। लुडी।
जोतेर भ्याइयो भर्खरै। यहाँ गोरु अडाउँदैछौँ हामीले। यहाँ बाउ बाउसे गर्दै यता ट्याक्क अब साह हाल्ने बेला हुन लाग्छ हाम्रो। ल म साह लगाउनेवाला छु यो बेलामा।
बसीलाल खाइ छिटो निखो साइबो।
ल हाम्रो यहाँ बाउसे सकिसकेको छ, रोप्ने कार्यक्रम हुन लागिरहेको छ। मम्मीले चाहिँ यहाँ रोप्दै हुनुहुन्छ। के छ मम्मी, कस्तो भइरह घरमुनि धान रोप्दा? कस्तो भइरह घरमुनि धान रोप्दा? कस्तो भइरह धान रोप्दाखेरि?
अल्छी लागिरहेको।
किन अल्छी लाग्यो त नि? आज एकदम रमाइलो गरेर धान रोप्ने भनेको त झन्।
काम गर्नु पर्यो।
ल हाम्रो चाहिँ यहाँ दुईवटा गएर हिलाइसकेका छौँ र अब हामी यहाँ रोप्ने कार्यक्रम भइरहेको छ मम्मीहरूको। र यहाँ कमलाले बिउ लिएर आइसकेकी छ एक डोको। अब यो गोरु रेस्ट हुन लागिरहेको छ। अब म जोत्नेवाला छु। बाबा र यहाँ बाउ चाहिँ ढोड उक्काउँदैछन्, सबिता चाहिँ तल बिउ उक्काउँदैछ। ल अब चाहिँ म जोत्नेवाला छु। यस्तो छ आजको हाम्रो दिनको कामहरू भइरहेको छ, कामहरू बिस्तारै बिस्तारै। यति चाहिँ रोपिसकियो अहिले खाजा खानुभन्दा अगाडि यति धेरै रोपिसकियो है। यहाँ एउटा गएर हिल्दैछ, कान्छामा बाख्रा लिएर आउनुभयो कान्छामा। ल खले गएर निकालियो। खाजा खाने ब्रेक भइरहेको छ।
आजको भिडियो भाइरल गराउने भनेको त्यत्तिकै भयो। ल आए क्यामेरा। बाउ के छ, कस्तो भइरह खाजा?
ठिक छ बाबुजी। दाल तरकारी मोही छ।
खाजा कस्तो छ? खाजा
खाजा यस्तो हो कि खाने कि चट्ट खुर्सानी खानुपर्छ, हरियो खुर्सानी ढक्क गरेर।
चिरिपा हान्ने हो नि त खुर्सानी।
स्वादिलो हुन्छ क्या खुर्सानी खान।
ल तिमी ठिक छ नि आज?
ठिक छ बाबुजी, पानी खानु पऱ्यो, भात अड्किन्छ। अब मोही सोही चट्ट खानु पऱ्यो। ल अझै एउटा चाहिन्छ खुर्सानी मलाई, पिरो चाहियो नि त।
ल हो थपी थपी खाऊ है त।
ल बाबु ल, खानु पर्छ थपेर।
ल यता कमलाको फेरि के भइरहेछ, यसलाई लाज लाग्यो अरे।
ए नगर, किन बनायो?
ल खा खा। ओ मम्मी, ए मम्मी के भइरह यता?
मोही छ
किन यहाँ मम्मी यहाँ सवितालाई खाना लिएर जानुभयो।
मलाई के हो, मलाई हात धोएर आयो नि ल।
ल किचनबाट यहाँ स्त्री सप्लाई भइरहेको छ यहाँ। अहिले फेरि खाना खाएर, खाजा ट्याक्क खाएर फेरि यहाँ काम सञ्चालन भइरहेछ हाम्रो। यी फुल मेरो भ्युवर्सहरूलाई चाहिँ फुलले स्वागत गर्न चाहन्छु। सम्पूर्ण मेरो भ्युवर्सहरूलाई फुल दिएर स्वागत गर्न चाहन्छु है म। यो फुल चाहिँ किन हो भने हाम्रो यहाँ खलेगरामा बिचमा फुल राख्नुपर्ने भयो। बिचमा पुरो बान त
भगारी सातवटा बनाउने भन्ने,
यहाँ भकारी बनाउनु पर्यो यसको।
वर्ष दिन खाने खेती।
यहाँबाट फेरि यसले भाइले फेरि यहाँबाट बोलाइरहेछ यहाँ माथिबाट केटाहरू। अहिले मेरो फुर्सद छैन, यतातिर व्यस्त छौँ हामी। यो चाहिँ हाम्रो खलेगरा
बिचमा आउने, बिचमा लिएर बिचमा आउनु पऱ्यो क्या।
यहाँ गाडिदिने हो।
ल उनीहरूले गाड्ने हो नि, तिमीले कहाँ आउने? छोरा मान्छेले गाड्न हुन्न।
के हुन्छ छोरो मान्छेले गाड्यो भने?
भगारी बनाउने त आइमेले हो नि त, भगारी हात हाल्ने, छोरा मान्छेले हात हाल्छ त। कस्तो
आइमै नभएपछि छोरो मान्छेले हात हाल्नु परेन।
मेरो दिमाग प्रेसर नबढाइदिने बाबु।
यो हाल न।
हो यता देऊ कि यिनीहरूलाई।
ल कमल हाल त,
ल
म जान्दिनँ कसरी हो।
ओ काहीँ
कमलले हाल्छ,
अहिले हाल्ने बेलामा होइन क्या,
हो त, बिचमा गाडेर राख्थ्यो भनेको कस्तो
अहिले हो र अहिले पछि हो नि भने।
बिचमा राख्नु त अलि बिचमा
अहिले रोप्दै गएपछि हाल्ने हो क्या, अहिले होइन।
यहाँ राखिदिन्छु है।
हो त्यहाँ राख्नु।
मम्मी फुल लिएर आउनुभयो, जाँडको जम्बु फुल।
अब आएर अनि हेरिहाल्छ।
यस्तो एउटा भाइरल भएको थियो कि, भाइरल गरिदिनु लाग्यो नि मम्मीलाई। के छ मम्मी हालखबर? यता हेर्नु त, इन्टरभ्यू लिनु पर्यो तपाईँको। ओ उता त्यहाँ बुढा जसिरहेको छु है। यो चाहिँ हाम्रो खलेगडा हो, त्यही भएर चाहिँ यहाँ चाहिँ फुल सजावट गरिरहेका छौँ। आजको मेलो चाहिँ यति निकालेर आज चाहिँ हाम्रो मेलो सकियो, गोरुसोरु फुकाइयो। अब हामी चाहिँ नुहाइधुवाइ गरेर ट्याक्क यहाँ भाउजूहरू रोप्दै हुनुहुन्छ, अलिकति बाँकी छ, यहाँ चाहिँ रोप्दै हुनुहुन्छ। गोरु चाहिँ फुकाएर लगिसक्नु भयो। आजको हाम्रो मेलो चाहिँ यति निकालियो है गाइज है। ल आजको हाम्रो कामहरू सबै सकिएर अब सबैजना आफआफ्नो घर गइसक्नुभयो, कोही यहीँ रोप्दै हुनुहुन्छ, कोही गइसक्नुभयो। र आजको भ्लग यहीँ आएर समाप्त गर्न चाहन्छु र नेक्स्ट भिडियोमा भेटौँला भन्ने आशा राख्दै यो भिडियो मैले यहीँ बन्द गर्न चाहेँ। ओके, बाई बाई। सबैजना खुसी हुनुहोला, सुखी हुनुहोला। Bye bye.